मिनासान कोनिचिवा। आज हामी यान 4 को 5 लेसनको रिभिजन गर्नेछौँ। नेक्स्ट भिडियोमा 5, फेरि 5, यसरी हामी छिट्टै सक्नेछौँ है त। आशा छ यान 5 सकिसक्नु भएको होला। 26 लेसनमा दौडौँ। 26 लेसनमा आँखा लाउँदा के छ त? प्लेन फार्म अनि अन्देश छ। अन्देशको अगाडि प्लेन फार्म लाउने। जस्तो गोहानो ताबेमासको प्लेन फार्म के हुन्छ? ताबेरु हुन्छ। गोहानो ताबेमासिताको ताबेता हुन्छ। गोहानो ताबेमासेनको ताबेनाइ हुन्छ। गोहानो ताबेमासेन देसिताको ताबेना खात्ता हुन्छ। यो विश्लेषण हेर्नु होला जान्नु भएको छैन भने। सो त्यसकै पछाडि अन्देश थपिदिने मात्रै हो। आजसम्म हामी भन्थ्यौँ नि गोहानो ताबेमासका, अब के भन्ने त? गोहानो ताबेरुन्देसका, गोहानो ताबेमासिताका, खाना खानुभयो भन्थ्यौँ नि। सो गोहानो ताबेतान्देसका, ताबेता लिने अनि अन्देश थपिदिने, यति मात्रै हो। खाना खानु भएको थिएन, गोहानो ताबेमासेन देसिताका भन्थ्यौँ नि। सो गोहानो ताबेना खात्ता अन्देसका, गोहानो ताबेना खात्ता अन्देसका, यसरी भनेर भनिन्छ। भर्बलाई प्लेन फर्ममा लिइन्छ। अब हामीले पढेको इकेउसी र नकेउसीलाई के गरिन्छ त? इकेउसी भनेको पछाडि ई आउने, सामुई, आचुई, तानोसी, मुजुखासी छन् नि। सो ती ई आउनेहरू लास्टमा सोनोमामा ई को पछाडि अन्देश थपिन्छ। सामुइन्देश, आचुइन्देश, निहोन वा सामुइन्देश, सामुई अनि अन्देश, जाडो छ। नेपारुवा आचुइन्देशका, नेपालमा गर्मी छ। अब नाकेउसीमा कसरी लगाइन्छ त? नाकेउसीको पछाडि ना लगाइन्छ, यो अन्देशभन्दा अगाडि है त। जस्तो नाकेउसी भन्नाले सिजुखा ना, पछाडि ना थप्ने है त। सिजुखा ना अन्देश, सिजुखा नान्देश, किरेइ नान्देश, हानसामु नान्देश, युमेइ नान्देश, निहोन नो ओसाकावा युमेइ नान्देश, नेपारू नो पोखरावा युमेइ नान्देश। सो ना लगाउने ना केउसीको पछाडि अनि अन्देश थपिदिने, त्यसले के हुन्छ त? नान्देश जस्तो सुनिन्छ है त। ओके, त्यसपछि अर्को छ ते इतादाकेमासेनका। कसैलाई पोलाइटली यस्तो गरिदिनुहुन्थ्यो कि भन्नुपर्दा ते इतादाकेमासेनका भन्ने है त। सेन्से यो होमवर्क चेक गरिदिनुहुन्थ्यो कि भन्नलाई सेन्से सिउकुदायो ए चेक्कुसिते अथवा मिते, मिमासलाई हामीले ते फार्ममा लग्यौँ, मिते इतादाकेमासेनका हेरिदिनुहुन्थ्यो कि, सेन्से सिउकुदायो मिते इतादाकेमासेनका हेरिदिनुहुन्थ्यो कि, चेक्कुसिते इतादाकेमासेनका चेक गरिदिनुहुन्थ्यो कि, चेक्कुसिमासलाई ते फार्ममा लिने, चेक्कुसिते इतादाकेमासेनका चेक गरिदिनुहुन्थ्यो कि भनेको है त। अब कसैलाई हेल्प गरिदिनुहुन्थ्यो कि भन्नलाई तेचुदाते इतादाकेमासेनका हेल्प गरिदिनुहुन्थ्यो कि, मोत्ते इतादाकेमासेनका बोकिदिनुहुन्थ्यो कि, ओसिएते इतादाकेमासेनका सिकाइदिनुहुन्थ्यो कि, निहोङ्गो ओसिएते इतादाकेमासेनका कोनो खान्जी हो ओसिएते इतादाकेमासेनका यो खान्जी सिकाइदिनुहुन्थ्यो कि, ओसिएमासलाई ते फार्ममा लिने ओसिएते इतादाकेमासेनका थपिदिने। एकदम पोलाइट हुन्छ, मिठो हुन्छ, धेरै युज गर्नु होला है त, ते इतादाकेमासेनका। अर्को छ तारा फार्म है त। तारा फार्म अनि ई देश लगाउने, कसैलाई केही सोध्नु पर्यो भने है त, कसरी सोध्ने त हेरौँ है त। सो ता फार्ममा लिने, पहिला ता फार्ममा लिने तपाईँलाई थाहा छ। अब पछाडि रा लगाइदिने हो भने त्यो तारा फार्म भइहाल्यो क्या, एकदम सजिलो। जस्तो इकिमासिताको इत्ता अनि मैले रा लगाइदिएँ भने इत्तारा हुन्छ नि त, इत्तारा, ताबेतारा अनि नेमासको नेतारा। सो एकदम सजिलो छ लिने तरिका, त्यहीमा लिने अनि पछाडि ई देश थपिदिने, ताबेतारा ई देश खाए हुन्छ, इत्तारा ई देश गयो हुन्छ। अब कसैलाई सोध्नु पऱ्यो भने पछाडि का लगाएर सोध्ने। ओके, मानौ म साथीको घरसम्म जाँदैछु, मसँग एड्रेस छ, म बसमा चढिरहेको छु, मैले कसैलाई सोधेँ सुमासेन कोनो जिउस्यो मादे खिताइन देशका, कोनो एड्रेससम्म जान चाहन्छु, यो ठाउँसम्म जान चाहन्छु, दोको दे ओरी तारा यी देशका, ओरीमासको ओरी तारा यी देशका, कहाँ झर्दा ठिक होला भनेर चाहिँ मैले सोधेँ कि कोही बसभित्र है त, दोको दे ओरी तारा यी देशका, कहाँ झर्दा ठिक होला। अब मलाई सुपर मार्केटमा जानु छ, मैले कसैलाई सोधेँ समस्या सुपा मादे इखिताइन देशका, सुपर मार्केटसम्म जान चाहन्छु, ए दोको खारा इत्तारा यी देशका, कहाँबाट जाँदा ठिक होला, दोको खारा इत्तारा यी देशका, कहाँदेखि जाँदा ठिक होला। अब भोलि बिहानै सबैजना उठ्नुहोस् है त, बाहिर निस्किनुपर्छ भनेर कसैले भन्यो भने नान्जिनी ओकितारा यी देशका, कति बजे उठ्दा ठिक होला, ओकिमासको ओकितारा यी देशका, नान्जिनी नेतारा यी देशका, कति बजे सुत्दा ठिक होला।
मैले तपाईँलाई होमवर्क बुझाउनुहोस् भने नान्जी मादेनी दासी तारा इदेशका कति बजेसम्म बुझाउँदा ठिक होला, बुझाउ अथवा बुझाउँदा पनि हुन्छ भनेर सोधेको है त। नान्जी मादेनी दासी तारा इदेशका कति बजेसम्म बुझाउँदा हुन्छ, नान्जी नि ओकी तारा इदेशका कति बजे उठ्दा हुन्छ। ओके, यसरी चाहिँ हामीले तारा इदेश भनेर पनि लाउन सक्छौँ। तारा इदेश कण्ठ गर्नु होला है त। ओके, 27 लेसनमा के छ त? खानो केही छ। म गर्न सक्छु, म पढ्न सक्छु, म हिँड्न सक्छु, म बोल्न सक्छु। म हिँड्छु मात्रै होइन, हिँड्न सक्छु। म पढ्छु मात्रै होइन, पढ्न सक्छु। हो, त्यसैलाई चाहिँ 27 लेसनमा भन्न सकिन्छ। हामीले एन फाइभमा के पढेका थियौँ त? कोतोगा देखिमास। वतासी वा डान्स सुरु कोतोगा देखिमास, म डान्स गर्न सक्छु। वतासी वा खान्जी हो योमु कोतोगा देखिमास, म खान्जी पढ्न सक्छु। पढेका थियौँ नि, हो त्यस्तै हो है त। सो अब यसमा लिनलाई के गर्ने त? ग्रुप 1, ग्रुप 2, ग्रुप 3 भर्बका यो चाहिँ तपाईँले जान्नुपर्छ है त। ग्रुप 1लाई के गर्ने? जस्तो उताई मास, ग्रुप 1 मासभन्दा अगाडि ई आउँछ नि, उताई मास, यसलाई चाहिँ हामीले एमा चेन्ज गरिदिने। ल हेर्नुहोस्, मैले उताई मासलाई उता ए मास बनाइदिएँ क्या। चेन्ज गरिदिने हो भने म गाउन सक्छु भन्ने हुन्छ। उताई मास भनेको गाउँछु भन्ने हुन्थ्यो, म गाउँछु भन्ने हुन्थ्यो भनेपछि उताए मास भनेको म गाउन सक्छु, उताए मास म गाउन सक्छु। जस्तो हासिरी मास भनेको दौडिन्छु भन्ने हुन्थ्यो, हासिरी मास भनेको दौडिन्छु भन्ने हुन्थ्यो भने यो रीलाई हामीले ए साउन्डमा चेन्ज गरेर रे बनाइदियौँ, हाँसी रे मास, दौडिन सक्छु। यसरी सजिलै बनाउन सकिन्छ क्या। अब ग्रुप 2लाई के गर्ने त? रारे मास थपिदिने। ग्रुप 2 छ भने रारे मास, जस्तो ताबे मास भन्ने त ग्रुप 2 को भर्ब हो, सो मास हटाएर रारे मास थपिदिने। ताबे रारे मास खान सक्छु। ओके, आके रारे मास खोल्न सक्छु, सिमे रारे मास बन्द गर्न सक्छु। दुई ग्रुपलाई चाहिँ रारे मास थपिदिने। अनि तीन ग्रुपलाई चाहिँ किमास र सिमास मात्रै छ तीन ग्रुपमा, के गर्ने त? कोरारे मास बनाइदिने। अनि सिमासको देखिमास हुन्छ। किमासको कोरारे मास, किमास भनेको आउँछु भन्ने हुन्थ्यो भने कोरारे मास भनेको आउन सक्छु। एक्लै आउन सक्छस्, ठुलो जङ्गल छ त त्यहाँ, कोरारे मास आउन सक्छु। ओके, सिमास भनेको गर्नुहुन्थ्यो भने सिमासको हुन्छ देखिमास, सक्छु, सिमासको देखिमास हुन्छ है त। एक्लै यहाँ सौजी गर्न सक्छस् भनेर कसैले सोध्यो भने देखिमास, सक्छु। तर यिनीहरूको अगाडि चेन्ज गरिसकेपछि यिनीहरूको अगाडि गा पार्टिकल लाग्छ भन्ने नबिर्सिनु होला है त। यिनीहरूको अगाडि ओ पार्टिकल लाग्छ चेन्ज नगर्दासम्म, चेन्ज गरिसकेपछि गा पार्टिकल लाग्छ भन्ने चाहिँ बिर्सिनु भएन। जस्तो वातासिवा उता गा उताए मास, म गीत गाउन सक्छु। वातासिवा उता ओ उताइमास हुन्थ्यो नि त, ओ हुन्थ्यो नि त अहिलेसम्म त, उता ओ उताइमास हुन्थ्यो। तर यो क्यान फार्ममा खानो केमा चेन्ज गरिसकेपछि चाहिँ अगाडि गा पार्टिकल लाग्छ। वातासिवा उता गा उताएमास, म गीत गाउन सक्छु। वातासी गा हाँसिरे मास, म दौडिन सक्छु। वातासी गा हाँसिरे मास, म दौडिन सक्छु। वातासिवा खान्जी गा योमे मास, वातासिवा खान्जी गा योमे मास, म खान्जी पढ्न सक्छु। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है त। ओके, अर्को छ शिखा। शिखा भनेको भन्दा भन्ने मिनिङ हुन्छ है त, भन्दा। वातासिवा आइफोन शिखा आरिमासेन, मसँग आइफोन भन्दा छैन, आइफोन छ त्योभन्दा अरू केही छैन भन्न खोजेको क्या। ओके, मानौ पैसा उठाउने कुरा भयो, एउटा पसलमा हामीले केही किन्दैछौँ साथी साथीमा, सो तसँग कति छ भनेर कसैले भन्यो, अनि मैले भने ह्याकुएन शिखा आरिमासेन अथवा ह्याकुएन शिखा नाइदेश, 100 भन्दा छैन। 100 चाहिन्छ भने छ, 100 चाहिँ छ मसँग। ह्याकुएन भनेको 100 होइन, ह्याकुएन शिखा नाइदेश, 100 भन्दा चाहिँ छैन भन्यो। अहिले मसँग हेर्नुहोस् त, मार्कर भन्दा अरू केही छ त? मार्कर भन्दा केही पनि छैन। सो माक्का शिखा नाइदेश, मार्कर भन्दा अरू केही छैन। सो 100 रुपियाँ भन्दा छैन, 200 भन्दा छैन, यो टी सर्ट भन्दा मसँग अरू केही छैन होइन, यो ज्याकेट भन्दा अर्को केही छैन भन्नु पऱ्यो भने ज्याकेट शिखा नाइदेश। यसरी चाहिँ हामीले भन्न सक्छौँ है त। ओके, शिखा नाइदेश। अर्को छ नाउन वा डट डट गा नाउन टु वा, यसरी चाहिँ सेन्टेन्स बनाउने, यो चाहिँ फर्मुला हो है त। जस्तो वातासिवा साक्कावा सिमास, म फुटबल खेल्छु। वातासिवा साक्कावा सिमास गा बारे बोरुवा सिमासेन, यसरी भन्न सकिन्छ है त। वातासिवा नाउन एउटा साक्का भयो फुटबल, साक्कावा सिमास गा फुटबल चाहिँ खेल्छु तर, यो गाले चाहिँ तर जनाउँछ है त, तर बारे बोरु भनेको भलिबल, बारे बोरु वा सिमासेन अथवा बारे बोरु वा देखिमासेन। म फुटबल खेल्न सक्छु तर भलिबल खेल्न सक्दिनँ। अब यस्तो किसिमको सेन्टेन्स बनाउनलाई यो फर्मुला लाउने है त। म चाहिँ यस्तो यस्तो गर्न सक्छु तर त्यस्तो त्यस्तो गर्न सक्दिनँ। रामले यस्तो गर्न सक्छ, त्यस्तो चाहिँ गर्न सक्दैन। जस्तो एउटा रामसान वा, रामले चाहिँ उता गीत, उता वा उताएमासगा गीत गाउन सक्छ, तर रामसान वा उता गीत भयो, उता वा उताएमासगा गाउन सक्छ, तर दान्सु वा देखिमासेन, डान्स चाहिँ सक्दैन भनेको है त। डान्स सक्दैन भनेको बुझ्नुभयो। वातासी वा निकु वा सुकी देशगा, वातासी वा निकु वा सुकी देशगा, मलाई मासु मनपर्छ तर यासाई वा सुकी ज्यानाई, तरकारी मन पर्दैन। वातासी वा हिरागाना वा खाकेमासगा, म हिरागाना लेख्न सक्छु तर खान्जी वा खाकेमासेन, म खान्जी लेख्न सक्दिनँ भनेको है त। वातासी वा हिरागाना वा योमेमासगा, म हिरागाना पढ्न सक्छु तर खान्जी वा योमेमासेन, खान्जी पढ्न सक्दिनँ भनेको। यसरी हामीलाई मात्र नभएर सीतासान रामसानको कुरा पनि भन्न सकिन्छ है त। रामसान वा दान्सु वा देखिमासगा, डान्स गर्न सक्छ तर उता वा उताएमासेन, गीत गाउन सक्दैन भनेको बुझ्नुभयो। यसरी त्यसले यो गर्न सक्छ अनि बिचमा गा लाउने, तर त्यो गर्न चाहिँ सक्दैन भनेको है त। एकदम सिम्पल छ, सजिलो छ, प्र्याक्टिस गर्नुहोला। हामी 28 लेसनतिर जाँदैछौँ है। 28 लेसनमा छ नागारा अनि ते इमास र सिसी फाम। नागारा भनेको दही भन्ने हुन्छ। म यस्तो गर्दै त्यस्तो गर्दैछु भन्ने क्या, केही दुईवटा काम गरिँदैछ भने। जस्तो वातासी वा ओच्याओ नोमी नागारा, म चिया पिउँदै खेइताई ओ मिते इमास, फोन हेर्दैछु। वातासी वा सिनबुन ओ योमी नागारा, योमी मासको मास हटाइदिने अनि नागारा थपिदिने, योमी नागारा। वातासी वा सिनबुन ओ योमी नागारा, म सिनबुन पढ्दै देनवा ओ सितैमास, फोन गर्दैछु। वातासी वा निहोङ्गो बेङ्क्यौ सिनागारा, म जापानिज भाषा स्टडी गर्दै आरुबाइतोमो सितैमास, पार्ट टाइम जब पनि गर्दैछु। यसरी पनि भन्न सकिन्छ है त। म पार्ट टाइम एउटै टाइममा एउटै अवधिमा तपाईँले केही दुईवटा काम गर्नुभएको छ भने त्यसलाई चाहिँ म यस्तो गर्दै यस्तो गर्दैछु भन्नलाई चाहिँ नागारा फार्म लगाइन्छ। नागारा फार्मलाई कसरी लगाइन्छ त भन्दा मास हटाएर सिर्फ नागारा लगाइदिने हो। जस्तो ताबे मासको मास हटाएर नागारा लगाइदिने हो, इकी मासको मास हटाएर नागारा लगाइदिने हो है त। वातासी वा गामु ओ खामी नागारा, गामु चुइगम चपाउँदै गामु ओ खामी नागारा उता हो उताते मास, गीत गाउँदैछु। वातासी वा खेइताई ओ मिनागारा, फोन हेर्दै उन्तेन सितैमास, ड्राइभिङ गर्दैछु। त्यो चाहिँ नगर्नु होला है त। त्यसरी हामीले युज गर्न सकिन्छ। अर्को चाहिँ ते इमास। ते इमास भनेको यान फाइभमा पनि पढेको हो। ते यान फाइभमा के थियो त भन्दा म यस्तो गर्दैछु, गोहान ओ ताबेते इमास, भात खाँदैछु, सिउकुदाई ओ सिते इमास, होमवर्क गर्दैछु, सौजी ओ सिते इमास, सौजी गर्दैछु भन्ने हुन्थ्यो भने अब अलिकति फरक के हुन्छ त भन्दाखेरि चाहिँ, सो यसमा चाहिँ के फरक राख्न खोजेको त भन्दाखेरि अब मानौँ तपाईँलाई कसैले सोध्यो बिदाको दिनमा तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्यो भने म यस्तो गर्दैछु भन्नलाई चाहिँ यासुमी नो हिवा, बिदाको दिनमा चाहिँ एइगा ओ मिते इमास भन्न सक्नुहुन्छ क्या। फिल्म हेर्ने गर्छु भन्नलाई पनि ते इमास लगाउन सकिन्छ। यासुमी नो हिवा एइगा ओ मिते इमास। जस्तो ए हो खाइते इमास, पिक्चर लेख्दैछु, बनाउँदैछु, ड्रइङ गर्दैछु भनेको। त्यसपछि खाजुकुतो देनुवा सितारी, परिवारसँग कल गर्दै आसोबिनी इत्तारी सिते इमास, रमाइलो गर्न जाँदै गर्दैछु हैन। उमिए इत्तारी, समुद्र जाँदै, स्यासिनो तोत्तारी सितैमास, फोटा खिच्दै गर्ने काम गर्छु भन्नलाई चाहिँ ते इमास लगाउन सकिन्छ है त। त्यति मात्र नभएर दौगा ओ चुकुत्ते इमास, भिडियो बनाउँदैछु, टिकटकको चुकुत्ते इमास, टिकटक बनाउँछु, बिदाको दिनमा चाहिँ म यस्तो यस्तो गर्छु भन्नलाई ते इमास लगाउन सकिन्छ। अर्को छ सिसी फार्म। सिसी फार्म भनेको चाहिँ केही दुई तिनवटा सेन्टेन्सलाई जोडेर एउटै बनाउनु पर्दा क्या। जस्तो निहोन वा सिजुखा देश भन्छौँ नि हामी, जापान शान्त छ। अनि अर्को सेन्टेन्स बनाउनु पर्दा निहोन वा किरेई देश, जापान ब्युटिफुल छ। अब यी सेन्टेन्सहरूलाई चाहिँ एउटै सेन्टेन्समा बनाउनु पर्दा सिसीले जोडिन्छ क्या। निहोन वा सिजुखा दासी शान्त छ, किरेई दासी ब्युटिफुल छ, सोरेदे त्यसैले निहोन ए इकिताई देश, त्यसैले म जापान जान चाहन्छु। यसरी चाहिँ हामीले जोड्न सकिन्छ सिसी फार्म। जस्तो कुनै मान्छेको कुरा गरौँ, त्यो मान्छे कस्तो यासासी छ है भन्छौँ नि, सोनो हितोवा यासासी देश, कस्तो दयालु छ भन्छौँ। एउटा सेन्टेन्स भयो। सोनो हितोवा निहोङ्गोगा ज्यौजु देश नै, जापानिज भाषा पर्फेक्ट छ भन्छौँ नि। सो ती दुईटा सेन्टेन्सलाई एउटैमा बनाउनु पर्यो भने आनो हितोवा त्यो मान्छे चाहिँ निहोङ्गोमो ज्यौजु दासी, ज्यौजु देशलाई दासी, ज्यौजु दासी, यासासी सी, अब ई आउँछ भन्दा सिधै सी लगाइन्छ, यासासी को पछाडि ई छ नि, सो सिधै डाइरेक्ट सी लगाउने, यासासी सी दयालु पनि छ। यसरी चाहिँ हामीले भन्न सक्छौँ। दुई तिनवटा सेन्टेन्सलाई जोडेर एउटै बनाउनु पर्दाखेरि चाहिँ सिसी लगाउन सक्छौँ है त। सोरेदे र सोरेनी पनि हामीले यसैमा थप्न सक्छौँ। सोरेदे भनेको त्यसैले है त, सोरेदे भनेको त्यसैले, सोरेनी भनेको त्यसैमा है त। जस्तो निहोन वा सिजुखा दासी, किरेई दासी, ब्युटिफुल छ, सोरेदे निहोने इकिताई देश, त्यसैले म जापान जान चाहन्छु भन्ने हुन्छ भने सोरेनी लाग्यो भने के हुन्छ, निहोन वा सिजुखा दासी शान्त छ, किरेई दासी ब्युटिफुल छ, सोरेनी त्यसैमा झन प्रशंसा गरिदिने क्या, त्यसैमा झन यस्तो छ, त्यसैमा के छ, गिज्यु चुगा इदेश, टेक्नोलोजी राम्रो छ भनेर थपिदिने है त। त्यो मान्छे ट्यालेन्ट पनि छ, ह्यान्डसम पनि छ, त्यसैमा जापानिज पनि पर्फेक्ट आउँछ। सो सोरेनी भनेको त्यसैमा झन् केही थपिदिने क्या। जस्तो त्यो पसल, एउटा पसलको कुरा गरौँ, रेस्टुरेन्टको, सोनो रेस्टुरान वा यासुइसी सस्तो छ, यासुइसी सस्तो छ, किरेई दासी के अरे ब्युटिफुल पनि छ, सस्तो पनि छ, ब्युटिफुल पनि छ, सोरेनी त्यसैमा झन् हितोमो यासासी देश अथवा तेनिनमो यासासी देश, त्यहाँको स्टाफहरू पनि एकदम दयालु छन् भनेको क्या, थपिदिएको त्यसैमा। ओके, सोरेनी भनेको त्यस्तो, सोरेदे भनेको त्यसैले म त्यहाँ जान्छु, म त्यहाँ खान्छु भन्न सकिन्छ है त। बुझ्नुभयो? सो अब हामी 29 लेसनतिर जाऊँ। 29 लेसनमा छ जिदौसी र तादौसीको बारेमा हामीले पढ्नुपर्छ। ओके, जिदौसी भनेको चाहिँ अटोमेटिक हुने कुरा र तादौसी भनेको कोही मान्छेले, कोही कर्ताले काम गर्ने कुरा। जस्तो मैले यो मार्कर खसाएँ, मैले खसाएको हो नि त, त्यो के भयो त, तादौसी भयो क्या। मैले यहाँनिर राखेको थिएँ, अटोमेटिक खस्यो, त्यो के भयो त, यो जिदौसी भयो क्या, जिदौसी भयो। मैले ढोका बन्द गरेँ, त्यो चाहिँ तादौसी भयो क्या, मैले गरेको हो नि त। सो मानौँ म यहाँ बसिरहेको थिएँ, ढोका घर आफै बन्द भयो, त्यो के हो त, जिदौसी भयो क्या, अटोमेटिक भइदियो। ओके, मानौँ त्यहाँनिर कार रोकेको छ, कार रोकेको छ त्यहाँनिर बाहिर होइन, मैले यहाँबाट हेरेँ, त्यहाँ मान्छे भित्र मान्छे बसिरहेको रहेछ, मैले देखिनँ, मैले के मात्रै देखेँ त भन्दा ढोका फ्याट्ट खुलेको देखेँ क्या, कारको ढोका। सो त्यो के भयो त, त्यो जिदौसी भयो क्या, अटोमेटिक। मान्छेले खोलेको होला हुन चाहिँ, तर मैले मान्छे काम गर्ने कर्ता देखिएन भने त्यो चाहिँ जिदौसी हुन्छ है त। ओके, तर काम गर्ने मान्छे, त्यहाँ मान्छे मैले ठ्याक्कै देखिरहेको छु, उसले हातले खोलिरहेको पनि देखिरहेको छु भनेपछि त्यो मान्छेले गरेको काम भयो नि त। सो त्यो चाहिँ तादौसी भयो क्या। कर्ताले गरेको काम तादौसी हो र अटोमेटिक भएको जस्तो देखिनु अथवा अटोमेटिक हुने कामलाई चाहिँ के हो त, त्यो जिदौसी भन्छ। यति चाहिँ हजुरहरूले बुझ्नु पर्यो है त। जस्तो यो जिदौसी र तादौसी चाहिँ थुप्रै हजुरहरूले चाहिँ युट्युबमा खोजेर हुन्छ कि गुगलमा खोजेर हुन्छ कि किताबमा छ कि त्यो चाहिँ पढ्नुपर्छ। सर 98, 99, 100वटा जति जिदौसी तादौसीहरू पढ्नु होला। मैले एक दुईवटा लेखिदिएको छु। जस्तो आकेमास भनेको खोल्नु, हामीले पढ्दै आएका थियौँ, आकेमास भनेको खोल्नु, त्यो चाहिँ तादौसी भयो, हामीले खोल्ने कुरा हो। जस्तो हामीले आजसम्म भन्थ्यौँ नि दोआ हो आकेमास भन्थ्यौँ नि, सो त्यो चाहिँ हामीले खोल्ने भएकाले तादौसी भयो। यसको जिदौसी चाहिँ के हुन्छ त भन्दा आकिमास हुन्छ। आकिमास भनेको खुल्यो, खुल्नु, आफै खुल्नु क्या, आकिमास। यो छुट्टै भर भयो, यो चाहिँ तपाईँहरूले कण्ठ गर्नुपर्छ थुप्रै है त, यहाँबाट बनाएको होइन, यो छुट्टै हो। सो त्यसपछि ओतोसिमास भनेको खसाल्नु, मैले खसाले मार्कर, यो ओतोसिमास भयो। यसको अगाडि ओ पार्टिकल लाग्छ, कर्ताले गरेको छ भने ओ पार्टिकल लाग्छ र अटोमेटिक हुने जिदौसीको अगाडि चाहिँ गा पार्टिकल लाग्छ। यति चाहिँ हजुरले जान्नु पर्यो। ओतोसिमासको जिदौसी अटोमेटिक हुने कुरा के हुन्छ त भन्दा ओचिमास हुन्छ क्या, ओचिमास। ओतोसिमास भनेको मैले खसाल्नु, ओचिमास भनेको आफै खस्नु, ओचिमास। ओके, त्यो चाहिँ यो चाहिँ हो जिदौसी। ओके, जिदौसी प्लस इमास हुन्छ। जिदौसी भनेको आकिमास, अनि यसलाई ते फार्ममा लगेर इमास थपिदिने।
जिदोसीलाई ते फार्ममा लगेर इमास थपिदिने सिकाएको छ हाम्रो 29 लेसनमा। जस्तो आकिमासको ते फार्म के हुन्छ? आइते इमास हुन्छ। दोआगा आइते इमास भनेको ढोका खुल्लै छ भनेको है त। कसैले खोल्यो भनेको होइन, खोल्यो भन्न बित्तिकै त के हुन्छ त? त्यो तादौसी भइहाल्छ। कसैले खोल्यो भन्न बित्तिकै ढोका खुल्लै छ, त्यहाँ कसैले त्यो बन्द गर्ने मान्छे को हो, खोल्ने मान्छे को हो, केही भनेको छैन। कर्ता त्यहाँभित्र छँदै छैन, काम गर्ने मान्छे कोही छैन। सिर्फ दोआगा आइते इमास। यिनीहरूको अगाडि गा पार्टिकल लाग्छ भने यिनीहरूको अगाडि ओ पार्टिकल लाग्छ। सो दोआगा आकिमासको आइते इमास, ढोका खुल्लै छ भनेको। माक्कागा ओचिते इमास, मार्कर खसेको छ। मैले यहाँ राखेको थिएँ होइन, मार्कर कहाँ गयो भनेर खोजिरहेको छु मैले। सो तपाईँले भन्नुभयो यहाँ खसेको रहेछ क्या मार्कर भुइँमा। तपाईँले भन्नुभयो माक्का गा गा ओचिते, यसलाई तेफामा लगेर ओचिते इमास, माक्कागा ओचिते इमास सेन्से भन्नुभयो, मार्कर खसेको छ भन्नुभयो क्या। ओचिते इमास, मार्कर खसेको छ भन्नुभयो। ओके, यो आफै खसेको हो नि त। सो ओचिते इमास यसरी भन्न सकिन्छ है त। जस्तो यो मैले खसाएँ, मैले खसाएँ, अब यो म के भन्छु त? माक्का हो ओतोसिमासिता, मार्कर खसाएँ। माक्का हो ओतोसिमासिता, ओ पार्टिकल लाग्छ। माक्का हो ओतोसिमासिता, मार्कर खसालेँ भनेको। आफै खस्यो भने ओचिमासिता भन्ने, खस्यो भन्ने। जस्तो मैले खसालेँ खसाउनलाई होइन, तर म आफूलाई दोष दिन चाहन्न क्या। ल हेर्नुहोस् त, यो मैले खसाएको हो नि, फुटिसक्यो, मार्कर फुटिसक्यो, कोही मान्छे आएर रिसाउन थाल्यो, अनि मैले भन्न सक्छु, म चाहिँ मैले खसाले नभनेर मार्कर खस्यो पनि त भन्न सक्छु नि, मेरो हातबाट खस्या खस्न चाहिँ, तर आफै खस्यो भन्नलाई के मलाई दोष नदिन क्या, मैले माक्कागा ओचिमासिता, ओचिमासिता भन्न सक्छु क्या, माक्कागा ओचिमासिता, मार्कर खस्यो। ओके, तर मैले आफूलाई दोष दिनलाई दोष दिनु पर्यो भने, मैले गरेको यो भन्नु पर्यो भने के गर्ने त? माक्का हो ओतोसिमासिता, मैले मार्कर खसालिसकेँ। आफै खस्यो भन्नु र खसालिसकेँ भन्नु फरक छ नि त। ओके, थो यस्ता किसिमका जिदौसीहरू थुप्रै युट्युबमा सर्च गरेर पढ्नु होला। र यहाँ मैले ते सिमाइमासिता तिनवटा लेखेको छु र अर्को ते सिमाइमासिता, ते सिमाइमासिता, ते सिमाइमास तिनवटा लेखेको छु। किन लेखेको छु हेर्नुहोस् है त। ते सिमाइमासिता भनेको एउटा कस्तोमा लाग्छ त भन्दा मैले त्यो काम गरिसकेँ यस भन्नलाई। मैले तपाईँलाई भनेको थिएँ होमवर्क गर्नुहोस्, तपाईँले भन्नुभयो सिउकुदाई हो सिते सिमाइमासिता, होमवर्क गरिसकेँ। यो बुक पढ्नुहोस् भनेर मैले तपाईँलाई बुक दिएँ, तपाईँले भन्नुभयो योन्दे सिमाइमासिता, तेफामा लगेर सिमाइमासिता, योन्दे सिमाइमासिता, मैले अलरेडी पढिसकेँ। मैले भने पूर्णबहादुरको सारङ्गी हेर्न जाऊँ न, तपाईँले भन्नुभयो मिते सिमाइमासिता, हेरिसकेँ मैले। ओके, मौ मिते सिमाइमासिता, अलरेडी हेरिसकेँ, मैले फिनिस गरिसकेँ, सकिसकेँ भन्नलाई चाहिँ ते सिमाइमासिता लगाउन सकिन्छ। अर्को छ ते सिमाइमास। मानौ तपाईँहरू कोठामा हुनुहुन्छ, तपाईँको साथीले चाहिँ तपाईँलाई भन्यो फोन गरेर ल घुम्न जाउँ भनेर भन्यो, तपाईँले भन्न सक्नुहुन्छ सौजी हो सिते सिमाइमास, एकछिन म सौजी गरिसक्छु क्या, चेत्तो सौजी हो सिते सिमाइमास, म गरी भ्याउँछु भनेको क्या, यो काम सौजी सफा गरी भ्याउँछु त्यसपछि जाम्ला भनेको है त, सौजी हो सिते सिमाइमास भनेको। जस्तो तपाईँको होमवर्क गर्ने काम छ, मैले भने जाम बाहिरतिर घुम्न जाम भने, तपाईँले भन्नुभयो सिउकुदाई हो सिते सिमाइमास, म एकछिन होमवर्क गरिसक्छु, सिउकुदाई हो सिते सिमाइमास। सौजी कति बेलासम्म सकिन्छ? सान्जी मादे नि सिते सिमाइमास, गरिसक्छु, गरी भ्याउँछु, त्यसरी लगाउन सकिन्छ। अर्को छ सिमाइमास, ते सिमाइमासिता भनेको चाहिँ अलिकति रिग्रेट फिल भएको होइन, गल्ती काम बिगारेको, त्यस्तो बेला पनि सिमाइमास लगाउन सकिन्छ। जस्तो देनस्यानो नाखानी आइफोन हो वासुरेते सिमाइमासिता, मैले ट्रेनमा चाहिँ मैले आइफोन बिर्सिएँ भन्नलाई चाहिँ वासुरेते सिमाइमासिता, वासुरेते सिमाइमासिता। कसैले भनेको थियो आज चाहिँ यो डकुमेन्ट जसरी पनि ल्याउनु है भनेर तपाईँलाई कम्पनीमा अथवा टिचरले भन्नुभएको थियो कुनै डकुमेन्ट, तपाईँले बिर्सिनु भयो क्या, सेन्से वासुरेते सिमाइमासिता, वासुरेते सिमाइमासिता, तेफामा लगेर सिमाइमासिता थपिदिने क्या, वासुरेते सिमाइमासिता। ओके, जस्तो कसैको कपडा लगाउनु भएको थियो, यस्तो यस्तो गर्दाखेरि च्यात्तिहाल्यो भन्दा याबुरेते सिमाइमासिता, साथीलाई भन्नुहोस् गोमेनासाई सरी याबुरेते सिमाइमासिता, च्यात्तिसक्यो। जितेन्स्याका कोवारेते सिमाइमासिता, साइकल बिग्रिसक्यो, यसरी चाहिँ भन्न सक्नुहुन्छ है त। अब काममा ढिला भयो तपाईँको साइकल बिग्रिएपछि तपाईँले म्यानेजरलाई के भन्नुभयो त? सुम्मासेन चोत्तो जितेन्स्याका कोवारेते सिमाइमासिते, साइकल बिग्रिएर यस्तो यस्तो भयो भन्नलाई कोवारेते सिमाइमासिता भन्न चाहिँ सकिन्छ है त। 29 लेसनमा हामीले के पढ्यौँ त सर एकपटक भन्दाखेरि जिदौसी र तादौसी छुट्टा छुट्टै छन्, यो तपाईँहरूले कण्ठ गर्ने। जस्तो आकेमास भनेको चाहिँ तादौसी हो, वतासी वा दोआ ओ आकेमास, ओ पार्टिकल लाग्छ। र वतासी वा नानी नानी हो ओतोसिमास खसाल्छु, यो पनि तादौसी हो, ओ लाग्छ। अनि यसको जिदौसी अटोमेटिक हुने कुरा जिदौसी भनेको चाहिँ आकिमास, ओचिमास, यो थुप्रै तपाईँहरूले मिनिङहरू पाइन्छन्, यो पढ्नु पर्यो है त। जिदौसीहरू थुप्रै पढ्नुहोस्, के के हुन् जिदौसी भन्ने कुरा। यदि तपाईँले जिदौसी र तादौसी चिन्नुभयो भनेपछि अब के हुन्छ त, सजिलो हुन्छ। 29 लेसनमा हामीले अर्को के सिक्यौँ त भन्दा जिदौसी प्लस जिदौसीलाई ते फार्ममा लगेर इमास थप्ने। जस्तो आकिमास छ नि, आकिमासलाई ते फार्ममा लगेर इमास थप्ने। दोआ गा आइते इमास, ढोका खुल्लै छ। ओके, नानी नानी गा ओचिते इमास, केही खसेको छ भन्नलाई ओचिते इमास। यसरी अब हामीले 30 लेसनमा के पढ्छौँ त भन्दाखेरि चाहिँ तादौसी प्लस आरिमास पढ्छौँ क्या। यहाँ चाहिँ जिदौसी प्लस इमास पढेका थियौँ भने यहाँ चाहिँ तादौसीलाई तेमा लगेर, तेफामा लगेर अनि आरिमास थपिदिने, त्यति मात्रै हो है त। जस्तो सिमेमास, आकेमास, ओतोसिमास छ नि, यिनीहरूलाई तेफामा लग्नुहोस् र आरिमास पछाडि थपिदिनुहोस्। जस्तो दोआ हो सिमेते आरिमास, यो जिदौसीको अगाडि चाहिँ गा पार्टिकल लाग्छ भने तादौसी मान्छेले गर्ने कामको अगाडि चाहिँ ओ पार्टिकल लाग्छ। त्यसैले दोआ ओ सिमेते आरिमास, ढोका बन्द गरिएको छ। दोआ ओ सिमेते आरिमास, ढोका बन्द गरिएको छ। ओके, दोआ ओ सिमेते आरिमास। तपाईँ मेरो कोठामा आउनुभएको थियो, केही खानुभयो, फोहोर भयो। गोमी बाको वा दोको देशका भनेर सोध्नुभयो, फोहोर फाल्ने भाँडो कहाँ छ? गोमी बाको वा दोको देशका भनेर सोध्नुभयो। मैले भने हेयानो सुमिनी ओइते आरिमास, कोठाको कुनातिर राखिएको छ। हेयानो सुमिनी ओइते आरिमास, ओकिमास को तेफाम ओइते अनि आरिमास, ओइते आरिमास। र खागामी वा दोको देशका भनेर सोध्नुभयो, ऐना कहाँ छ त ऐना भनेर सोध्नुभयो, खागामी वा दोको देशका भन्नुभयो। मैले भने खाबेनी खाकेते आरिमास, भित्तामा झुन्ड्याइएको छ। खाकेमास भनेको झुन्ड्याउनु, खाबे भनेको भित्ता, खाबेनी खाकेते आरिमास झुन्ड्याइएको छ भन्नुभयो। तपाईँले भन्नुभयो निहोङ्गो नो होन वा दोको देशका, जापानिज भाषाको बुक चाहिँ कहाँ छ भन्नुभयो। निहोङ्गो नो होन वा दोको देशका भन्नुभयो। मैले भने हिकिदासी नि इरेते आरिमास, हिकिदासी भनेको त्यो तान्ने बन्द गर्ने हुन्छ नि, सो त्यसलाई चाहिँ हिकिदासी नि इरेते आरिमास, हिकिदासीमा राखिएको छ भनेको है त। हिकिदासी नि इरेते आरिमास। ओसारा वा दोको देशका, प्लेट कहाँ छ? स्पुन वा दोको देशका, स्पुन कहाँ छ भनेर सोध्नुभयो भने चुकुएनो उएनी नाराबेमास भनेको मिलाउनु है त, नाराबेमास भनेको मिलाउनु, त्यसलाई तेफाममा लिनुहोस्, नाराबेते आरिमास, मिलाएर राखिएको छ। ओसारा वा चुकुएनो उएनी टेबलको माथि नाराबेते आरिमास मिलाइएको छ भनेको है त, नाराबेते आरिमास मिलाइएको छ भनेर चाहिँ यसरी भन्न सक्नुहुन्छ। ओके, अर्को छ ते ओकिमास। ते ओकिमास भनेको चाहिँ तेफामा लगेर ओकिमास गरिराख्छु भन्ने हुन्छ। तेफामा लिने र ओकिमास यस्तो गरिराख्छु। मादो सिमेते ओकिमास, झ्याल बन्द गरिराख्छु। पानीभित्र आउन सक्छ, केही हुन सक्छ, सो सिमेते ओकिमास गरिराख्छु। आकेते ओकिमास खोलिराख्छु। देङ्की हो चुकेते ओकिमास बालिराख्छु, के अरे खेसिते ओकिमास बन्द गरिराख्छु। यसरी चाहिँ भन्न सकिन्छ। पसलतिर गएको बेला अब खात्ते ओकिमास किनिराख्छु, पछि चाहिन सक्छ, सो किनिराखौँ न भन्ने हुन्छ नि, सो खात्ते ओकिमास त्यसरी चाहिँ हुन्छ है त। माक्का हो हिकिदासिनी इरेते ओकिमास, हिकिदासीमा हालिराख्छु, कतै हराउन सक्छ, हिकिदासिनी इरेते ओकिमास हालिराख्छु। यस्तो गरिराख्छु भन्नलाई चाहिँ ओकिमास भन्ने हुन्छ है त। ओकिमास भनेको राख्नु हुन्छ नि त, सो त्यसैले तेफामा लगेर ओकिमास भन्यो भने यस्तो गरिराख्छु, पढिराख्छु, फोन गरिराख्छु, यसरी यस्तो यस्तो गरिराख्छु भन्ने किसिमको सेन्स हुन्छ है त। बुझ्नुभयो? 30 लेसन र 29 लेसनमा कन्फ्युज अलिकति हुनसक्छ, यति नबिर्सिनु होला कि तादौसी प्लस आरिमास र जिदौसी प्लस इमास हुन्छ। अनि 28 लेसनमा हामीले पढ्यौँ नागारा, नागारा दै, यस्तो गर्दै म त्यस्तो गर्दैछु भन्नु पर्यो भने दुईटा काम, सिर्फ मास हटाउने भर भएको र नागारा लगाइदिने है त। जस्तो वातासिवा इमा निहोङ्गो ओसिए नागारा, जापानिज भाषा सिकाउँदै निहोङ्गो ओसिए नागारा टोयोटा दे हाताराइतेमास, टोयोटा कम्पनीमा काम गर्दैछु, यसरी चाहिँ भन्न सकियो होइन। ओके, अनि अर्को ते इमास, म यस्तो यस्तो गर्दैछु भन्नलाई चाहिँ ते इमास, बिदाको दिनमा म यसो घुम्न जान्छु भन्ने हुन्छ नि। सो यासुमी नो हि वा आसोबी नि इत्ते इमास, रमाइलो गर्न जान्छु, बिदाको दिनमा चाहिँ म यस्तो गर्छु भन्नलाई ते इमासमा लगाएर भन्न सकिन्छ। अर्को चाहिँ सिसी फार्म, सोरेदे भनेको त्यसैले, सोरेनी भनेको त्यसैमा, सोरेनी लगाउन बित्तिकै अर्को झन थप्नुपर्छ राम्रो कुरा। त्यसपछि हामीले 27 लेसनमा पढ्यौँ खानो केही, म यस्तो गर्न सक्छु, नाच्न सक्छु, उताइमास गाउन सक्छु, हासिरेमास दौडिन सक्छु, ताबेरारेमास खान सक्छु। कसैले तपाईँलाई एक थाल खाना दियो, यत्रो भाँडोमा दियो, ताबेरारेमास का खान सक्छौ भनेर सोध्यो, हाई ताबेरारेमास खान सक्छु, यत्रो ठुलो भाँडोमा। ओके, त्यसलाई चाहिँ 27 लेसनमा पढ्यौँ हामीले। अनि सिखा भनेको भन्दा, वातासी वा ह्याकुएन सिखा नाइ देश, मसँग 100 रुपियाँ भन्दा छैन, वातासी वा सेनेन सिखा नाइ देश, मसँग 1000 भन्दा बढी छैन भन्ने किसिमको हुन्छ नि। सो त्यसलाई सिखा भनिन्छ। त्यसपछि हामीले नाउन वा म यस्तो गर्न सक्छु तर यस्तो सक्दिनँ भनेको है त। म यस्तो गर्न सक्छु तर, यो गाले चाहिँ तर भन्ने जनाउँछ है त। ओके, वातासी वा हिरागाना हो योमेमास, हिरागाना वा योमेमास गा काताकाना वा योमेमासेन, काताकाना चाहिँ पढ्न सक्दिनँ भन्ने किसिमको। त्यसपछि 26 लेसनमा उन्देश पढ्यौँ हामीले, प्लेन फार्मभन्दा पछाडि उन्देश लगाउने, इकुन्देश का, ताबेरुन्देश का, नानियो सुरुन्देश का, सौजी सितान्देश का, त्यस्तो किसिमको उन्देश लगाइन्छ। अनि त्यही फार्ममा इतादाके मासेनका पोलाइटली, स्यासिन हो तोत्ते इतादाके मासेनका, फोटा खिचिदिनुहुन्थ्यो कि, स्यासिन हो तोत्ते इतादाके मासेनका, फोटा खिचिदिनुहुन्थ्यो कि भनेर कसैलाई मोबाइल दिँदै त्यसरी पनि हामीले भन्न सक्छौँ। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। बाई।